दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा देशमा विद्यमान पछिल्लो राजनैतिक घटनाक्रम, त्यसमा पनि नेकपा एमाले भित्र देखिएको मतभेद र जनताले बहुमत दिएको पार्टी 81 आएर दुई चिरामा विभाजित भइसके पश्चात उत्पन्न परिस्थिति, नेकपा एमाले भित्र मात्र नभई नेकपाभित्र भविष्य देखिरहेका कम्युनिस्ट नेताहरूको पछिल्लो अवस्था लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। र जसरी नेकपा एमालेको एकता जोगाउनका निम्ति कार्यदलले जुन 10 बुँदे सहमति जुटे पनि त्यसमा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका समानान्तर गतिविधिहरू नरोकिसके पश्चात केही सकस र समस्या उत्पन्न भएका छन्, त्यो देखाएको छ भने दोस्रो तहका नेताहरूले एकता प्रयासलाई जारी राख्नका निम्ति आफ्नो लेभलबाट चाहिँ काम गरिरहेको स्थिति छ। ओली र नेपालबीच अनेक पटक भड्किएको परिस्थिति सम्हाल्दै दोस्रो तहका नेताहरूले अब चाहिँ पार्टीको एकतालाई जोगाउनुपर्छ भनेर उहाँहरूले चाहिँ बेला बखत विभिन्न समयमा आवाज उठाइरहनु भएको छ। त्यसभित्र पनि केही नेताहरूले संयोजनकारी भूमिका पनि निर्वाह गरिरहनु भएको छ, न यता न उता बीचमा रहेर पुलको काम पनि गरिरहनु भएको छ। यो हेर्दाखेरि अबको नेकपाको भविष्य, नेकपा एमालेको एकता प्रक्रिया कस्तो रहन्छ, नेकपा एमाले पुनः एक भएर बलियो भएर आउँछ त भन्ने धेरै प्रश्नहरू उब्जिरहेका बेला आज हामी यिनै विषयमा कुराकानी गर्नका निम्ति नेकपाका नेता पूर्व मन्त्री योगेश भट्टराई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्।
विशेष गरी त पहिलो पटक प्रतिनिधि सभाको विघटन पश्चात तपाईँ पनि सँगसँगै यहाँको बहिर्गमन भयो। त्यसपछि आजको दिनमा हेर्दा फेरि कङ्ग्रेससँग सरकारमा जानुपर्ने बाध्यता आइलाग्यो। तपाईँ पार्टी अध्यक्षप्रति अलि धेरै रुष्ट भएर हो वा चाहिँ त्यो बेला उहाँको पेलानलाई सहन गर्न नसकेर हो, किन बाहिर आउनुभयो? तर अहिलेको परिस्थिति फेरि सरकारमा जाने कसरी बन्यो, यतिबाट जाउँ।
पहिलो कुरा त व्यक्तिहरूका सम्बन्धहरू सधैँ स्थिर रहँदैनन्, यी अस्थायी हुन्छन्। समयले, घटनाक्रमले, विषयवस्तुले सम्बन्धलाई परिभाषित गर्छ। जुन बेला हामी नेकपा थियौँ, एउटै पार्टी, त्यो बेला हामीले पार्टी अध्यक्ष केपी ओली, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूलाई पार्टीको एकतालाई रक्षा गर्नको लागि उहाँहरूले भूमिका खेल्नुहोस् भनेर सबै नेताहरूसँग एउटा राम्रो संवाद र सम्पर्कहरू स्थापित गर्दै आयौँ। त्यस क्रममा म सरकारमा पनि थिएँ, केपी ओली नेतृत्वको सरकारमा, सरकारको एउटा मन्त्रीको रूपमा पनि मैले त्यो भूमिका खेलेँ। तर जति बेला पार्टी अध्यक्ष र त्यति बेला प्रधानमन्त्रीले यो महत्त्वलाई कम बुझेर अथवा परिस्थितिलाई उहाँले अर्कै ढङ्गले बुझेर पौष 5 गते प्रतिनिधि सभाको विघटन गर्ने निर्णय गर्नुभयो, त्यो क्षणमा मैले उहाँसँग भने कि यो गलत छ, प्रतिनिधि सभाको विघटन नगर्नुहोस्, यो जनताले हामीलाई दिएको एउटा म्यान्डेट हो, त्यो म्यान्डेटको जगमा तपाईँ प्रधानमन्त्री हुनुभएको हो, नेकपालाई दिएको यो जनसमर्थन हामीले टिकाउनुपर्छ र यो जनसमर्थनलाई टिकाउँदै आउने चुनावमा र आउने धेरैवटा चुनावमा नेकपाले एउटा बहुमत सिद्ध गर्न सक्छ र नेपालमा एउटै कम्युनिस्ट पार्टी जो पुष्पलालले 2006 सालमा पुष्पलालको अगुवाईमा स्थापित भयो, त्यसपछि कम्युनिस्ट पार्टी फेरि विभाजित अवस्थामा थियो। त्यो विभाजित भएको कम्युनिस्ट पार्टीलाई, आन्दोलनलाई एकीकृत गर्दै एउटै कम्युनिस्ट पार्टी बनाउने सम्भावना त्यतिखेर रहन्छ, त्यसैले यो विघटन नगर्नुहोस् भनेर हामीले भन्यौँ। त्यो कुरा प्रधानमन्त्रीले अस्वीकार गरिसकेपछि त्यो एजेन्डामा उहाँसँग हाम्रो मिलेन र हामीले राजीनामा गऱ्यौँ क्याबिनेटबाट। तर प्रतिनिधि सभाको पुनर्स्थापनाको होल सङ्घर्षमा उहाँ र हाम्रो पोल अलग्गै भयो, किनभने उहाँ प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्ने हिँड्नुभयो, हामी प्रतिनिधि सभा विघटन गर्नु ठिक थिएन भनेर हिँड्यौँ। त्यसो हुँदा त्यति बेला नेकपा एउटा विभाजनको अवस्थामा देखा पर्यो। त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापना भयो फागुन 11 गते। तर अब हामीले के सोच्यौँ भने फागुन 11 गतेपछि फेरि नेकपालाई एक ठाउँ आउने सम्भावना छ कि छैन त भन्दा सम्भावना छ, किनभने विगतको समीक्षा गर्दै होइन, अब प्रचण्ड, माधव नेपाल र केपी ओलीको बिचमा एउटा सार्थक संवाद भयो भने नेकपा फेरि एक ठाउँमा हुन्छ, नेकपाको सरकारको निरन्तरता हुन्छ, प्रधानमन्त्री चाहिँ एबीसीडी जो हुनसक्छ, केपी ओलीकै निरन्तरता हुनसक्छ, प्रचण्डजी हुन सक्नुहुन्छ, माधव नेपालजी हुन सक्नुहुन्छ, अथवा यो लेभलका नेताहरूले पार्टीलाई एकताबद्ध गर्नको निम्ति सकेनन्, त्यसैले तपाईँहरूले प्रधानमन्त्री पद छोडेर अर्को व्यक्तिलाई प्रधानमन्त्री पद दिएर भए पनि पार्टी एकता गरौँ भन्ने कुरा हामी गर्दै थियौँ। फागुन 11 गतेपछि अचानक फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला आयो। त्यो फैसलाले दुईटा पार्टीहरूलाई अलग बनाइदियो, हैन, दुईटा पार्टी अलग बनाइदियो। अब हाम्रो चाहिँ फर्काइदियो।
75 जेठ 2 मा फर्काइदियो दुवै।
त्यो अवस्थामा हामी चाहिँ नेकपा एक ठाउँ बस्ने सम्भावना भएन, हैन। अलिकति कोसिस गरेको भए हुन्थ्यो होला, किनभने त्यो अप्सन पनि अदालतले त दिएकै थियो, निर्वाचन आयोगले दिएकै थियो, तर त्यो अप्सनमा कसैले पनि मेहनत गरेन, हैन। त्यसपछि पार्टी त अलग भयो। पार्टी अलग भइसकेपछि हामीले के सोच्यौँ भने अब त्यसो भने माओवादी माओवादीको रूपमा एकताबद्ध होस्, एमाले एमालेको रूपमा एकताबद्ध होस्, र यी दुवै पार्टी आफ्नो आफ्नो ठाउँमा एकताबद्ध भयो भने हामी भोलि फेरि एउटै पार्टी बनाउने सम्भावनालाई अगाडि बढाउन सक्छौँ। त्यसो हुँदा हामी नेकपा एमालेलाई एकताबद्ध बनाउने अभियानमा लाग्यौँ। त्यस क्रममा पार्टी अध्यक्षले फागुन 28 गते अलिकति हतारमा, होइन, अलि अब त्यो बेलाको तातो तातो परिस्थितिमा उहाँले चाहिँ बैठक आयोजना गर्नुभयो र एक किसिमले आफ्नो अनुकूलको निर्णय उहाँले गरिसकेपछि फेरि परिस्थिति भड्क्यो र यो झन्डै 5-6 महिना हामी फेरि त्यो परिस्थितिलाई सँगाल्न, परिस्थितिलाई एक ठाउँ ल्याउनको निम्ति कोसिस गरिरहेका छौँ। धेरै नजिक हामी पुगेका छौँ। तर चाहिँ
जस्तो यो पछिल्लो समय यहाँलाई हेर्दाखेरि चाहिँ अहिले न यता न उता जस्तो एमालेमा दुई गुट प्रष्ट रूपमा विभाजनमा देखिएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल र चाहिँ केपी शर्मा ओली अध्यक्षको। तपाईँको पार्टी जोड्ने प्रयास पनि होला यो यताउता नदेखिनुमा, यो कतिको सम्भव छ? यो सम्भव छ?
पहिलो कुरा त यो दुईटा गुटको कुनै सैद्धान्तिक धरातल नै प्रष्ट छैन, होइन। उसले आफ्नो सैद्धान्तिक आधार के हो भन्ने प्रष्ट गरेको छैन। के कुरा मात्रै प्रष्ट छ भने व्यक्तिको बिचमा अन्तर्विरोधहरू छन्, व्यक्तिका बिचमा पदीय भागबन्डा मिलेको छैन, व्यक्तिको बिचमा शक्तिको सङ्घर्ष छ, व्यक्तिहरूको बिचमा महत्त्वाकांक्षाको टकराव छ, व्यक्तिको बिचमा कुण्ठाहरू छन्, व्यक्तिको बिचमा अहङ्कारहरू छन्, होइन, इगो छन्, प्रतिशोधी भावना छन्। यिनै कुराले मात्रै यो दुईटा गुट अलग जस्तो देखिन्छ। सैद्धान्तिक वैचारिक ढङ्गले भन्नुहुन्छ भने माधव नेपालजीले नेतृत्व गरेको समूह पनि जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त मान्छ। तर आजको परिस्थिति भनेको यो एउटा चाहिँ पुँजीवादी राजनीतिक क्रान्ति सम्पन्न भएर अब समाजवादको आधार तयार गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने माधव नेपालले पनि बुझेको कुरा त्यही हो, उहाँको समूहले बुझेको कुरा पनि त्यही हो। र पार्टी अध्यक्ष केपी ओलीले पनि नौ महाधिवेशनको दस्तावेज त मान्दिनँ भन्नुभएको छैन, होइन, भित्र के के छ बुझिँदैन, तर नौ महाधिवेशनको त्यो दस्तावेज नै उहाँको पनि मार्गदर्शक सिद्धान्त भएको हुनाले सैद्धान्तिक ढङ्गले, होइन, अब तपाईँ मार्फतै मैले माधव नेपाल र केपी ओली कमरेडहरूलाई प्रश्न गर्न चाहन्छु कि यदि पार्टी साँच्चै अलग गर्ने हो भने यो तपाईँहरूले चाहिँ नि कसैले बारदलीमा बसेर, कसैले चाहिँ नि अर्को कुन ठाउँमा बसेर जुन खालको चाहिँ नि एकअर्कालाई भर्सना गरिरहनु भएको छ, बोलिरहनु भएको छ, यो बोलाइले, यो अभिव्यक्तिले अर्को पार्टी बन्ने आधार दिँदैन। अब म प्रश्न गर्न चाहन्छु कि माधव नेपालजीलाई पनि केपी ओलीजीलाई पनि तपाईँहरूको अभिव्यक्तिमा हामी बिचका सैद्धान्तिक वैचारिक मतभेद के हुन् त त्यो ल्याउनुहोस् न। सङ्गठन निर्माणमा माधव नेपालको र केपी ओली बिचको वैचारिक मतभिन्नता के हो त्यो ल्याउनुहोस्, होइन। नेपाली समाजलाई अगाडि बढाउने सम्बन्धमा अब हाम्रो समाजवादी कार्यदिशा हो भन्ने निष्कर्ष नौ महाधिवेशनले निकालेको निष्कर्ष हो। त्यो निष्कर्षमा माधव नेपालजीको अलग धारणा छ कि केपी ओलीजीको अलग धारणा छ, त्यो ल्याउनुहोस्, होइन। त्यसपछि यहाँका राष्ट्रिय राजनीतिक शक्तिहरूलाई हेर्ने दृष्टिकोणमा तपाईँहरूको कुनै अलग धारणा छ कि त्यो ल्याउनुहोस्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र आजको विश्व राजनीतिलाई हेर्ने दृष्टिकोणमा तपाईँहरूको केही अलग धारणा छ भने त्यो ल्याउनुहोस्। 72 सालमा घोषणा भएको संविधानलाई हेर्ने दृष्टिकोणमा केही अलग छ र अर्को संविधान बनाउनु पर्छ भन्ने माधव नेपालजीलाई लागेको छ कि केपी ओलीजीलाई लागेको छ कि त्यो ल्याउनुहोस्। यदि त्यो बाहेकका अन्य जति पनि आज एकअर्कालाई गाली गर्ने, आरोप प्रत्यारोप गर्ने बहस छलफलहरू ल्याइएका छन्, ती मलाई लाग्छ कि आधारहीन कुरा हुन्। त्यस्तो कुरामा कुनै पार्टी विभाजन हुँदैन।
तपाईँले जुन संयोजनकारी भूमिका निर्वाह गर्दै गर्दा कतिपय आलोचनाहरू पनि खेप्नु परेको स्थिति छ। जस्तो केपी ओलीले बारम्बार बेला बखत तपाईँलाई कटाक्ष गरिरहनुहुन्छ, तपाईँ र उहाँ बिचको सम्बन्ध, व्यक्तिगत सम्बन्ध, आत्मीय सम्बन्ध, त्यो फरक पाटो कुरा रह्यो पार्टी एकताको बिचमा, त्यसले चाहिँ कतिको असर गर्ला। त्यसपछि यतापट्टि माधव कुमार नेपाल पक्षका केही नेताहरूले पनि तपाईँ पनि संयोजनकारी भूमिकामा भन्दा आफ्नो व्यक्तिगत स्वार्थका भूमिकामा चाहिँ बढी सक्रिय बन्नुभयो भनेर केहीले चाहिँ यो किसिमले पनि परिभाषित गर्ने गर्छन्। संवादलाई अगाडि बढाउन र पार्टी मिलाउनका निम्ति त दुवै पक्षसँग त्यो किसिमको सम्बन्ध हुनु पर्ला पार्टी मिलाउनलाई, त्यस्तो कहीँ कतै देखिँदैन भन्नेहरू पनि छन्।
यस्तो हो, मेरो भूमिकामा केही साथीहरू असन्तुष्ट छन्। को साथीहरू असन्तुष्ट छन् भने माधव नेपाललाई नेकपा एमालेमा कुनै स्थान छैन, नेकपा एमाले माधव नेपाल बिनाको एमाले बनाउनु पर्छ भनेर सडकमा अनेक ताण्डव गर्दै हिँड्ने समूहले मलाई समर्थन नगर्नु ठिकै हो, किनभने त्योसँग त मेरो सम्बन्धै छैन नि, त्यसको कुरा त म मान्दै मान्दिनँ, त्यो गलत कुरा हो भनिरहेको छु होइन। मैले के भन्छु भने माधव नेपाल बिनाको एमालेको एकता हुँदैन, मैले त्यो भनिरहेको छु। त्यस कारण त्यो समूह मसँग असन्तुष्ट हुने स्वाभाविक हो। अब अर्को समूह छ कि केपी ओली बिनाको कम्युनिस्ट पार्टी बनाऊ, एमाले नै बनाऊ अथवा अर्को कुनै पार्टी बनाऊ, केपी ओली बिनाको पार्टी बनाऊ भन्ने कुरा गरिरहनु भएको छ। म आजको दिनमा त्यो सम्भव देख्दिनँ, त्यो गलत कुरा हो, त्यसको कुनै सैद्धान्तिक आधार छैन, त्यसको जग छैन, त्यसका एजेन्डा छैनन् भनेर म भनिरहेको छु। र यो भन्ने साथीहरू जो हतारमा अर्को पार्टी बनाउने कुराको तयारी गर्दै हुनुहुन्छ, यी साथीहरूसँग पनि मेरो मत मिलेको छैन होइन। मैले भन्दैछु कि एउटै कम्युनिस्ट पार्टी बनाउने हो होइन, एउटै कम्युनिस्ट पार्टी बनाउने हो, सकिन्छ। प्रचण्डजी, माधव नेपालजी, केपी ओलीजी, झलनाथजी, वामदेवजीहरूकै जीवनकालमा एउटा पार्टी बनाउँ होइन, उहाँहरूलाई पनि त्यसले एउटा सुखद अनुभूति नै दिन्छ। जेसुकै कारणले भए पनि हिजो विघटन भयो, एउटै पार्टी भएन, हामी फुट्यौँ फेरि, तर उहाँहरूकै जीवनकालमा एउटै पार्टी बनाइयो भने उत्तरार्धमा त्यो लेभलको नेता एउटा चाहिँ नि सन्तोषका साथ आफ्नो चाहिँ नि अवकाश जीवन बिताउनुहुन्छ, त्यो नै गरौँ। सकिँदैन भने म के देख्दैछु भने सक्रिय राजनीतिबाट केपी ओलीले, माधव नेपालजीले, प्रचण्डजीको लेभलको नेताहरूले विश्राम लिएपछि फेरि पनि हुने त एउटै पार्टी हो, किनभने उहाँहरूको महत्त्वाकांक्षाले यो पार्टी एक हुन दिएको छैन, त्यसपछि आउने जेनेरेसनले एक गर्छ। त्यस कारणले मेरो उद्देश्य त्यो हो। एक म अलिकति सकिहाल्छु।
तपाईँ
यदि त्यो उद्देश्य ठिक हो भने तपाईँले भन्नु पऱ्यो कि यो उद्देश्य ठिक हो कि होइन, होइन त्यो भन्नु पऱ्यो। यदि मेरो यो उद्देश्य ठिक हो भने आजको दिनमा एमाले विभाजन हुँदा यो उद्देश्यमा छिटो पुगिन्छ कि एमाले एकताबद्ध हुँदा यो उद्देश्यमा छिटो पुगिन्छ भन्दा एमाले विभाजन भयो भने के हुन्छ, अर्को कम्युनिस्ट पार्टी र एमालेको बिचमा तिक्तता अझै ज्यादा बढ्दै जान्छ, शत्रुता बढ्दै जान्छ, सडकमा भण्डाफोर बढ्दै जान्छ र यसले एकीकृत कम्युनिस्ट पार्टी बनाउने हाम्रो नयाँ पुस्ताको जुन चाहना हो, आम नेपाली जनताको इच्छा हो, त्यो इच्छालाई कुठाराघात गर्छ, त्यसलाई असफल बनाउँछ। त्यस कारणले आजको दिनमा एमालेलाई एकताबद्ध बनायौँ भने नै फेरि पनि एउटै कम्युनिस्ट पार्टी बनाउने हाम्रो सम्भावनाको यात्रा छोटो हुन्छ, त्यो आवश्यकता हो भनेर नै हामी यो अभियानमा लागेका छौँ।
एकापट्टि कस्तो छ भने एकीकृत कम्युनिस्ट पार्टीको अवधारणा अगाडि सारिया छ, एकापट्टि एमालेलाई सग्लो एमाले बनाएर अगाडि बढ्ने भनेर त्यो किसिमका विचारहरू आएका छन्। तपाईँ एउटा बौद्धिक नेता, युवाहरूले रुचाएको नेता, त्यो किसिमको क्षमता राख्ने नेता, तपाईँको लाइन कतापट्टि हुन्छ? जस्तो यो सम्भावना भएन, एकीकृत कम्युनिस्ट पार्टी बन्ने सम्भावना भएन भने तपाईँ एमालेपट्टि हुनुहुन्छ वा चाहिँ त्यहाँबाट बहिर्गमित भएकाहरू नेताहरूपट्टि हुनुहुन्छ भन्ने चाहिँ यो एउटा प्रश्न पनि पेचिलो छ।
होइन, पहिलो कुरा त एमालेलाई फुटाएर एकीकृत कम्युनिस्ट पार्टी बनाउँछु कसैले भन्छ भने त्यो एकदमै बचकनापन हो, त्यो सैद्धान्तिक हिसाबले नसुहाउने कुरा हो, त्यो असम्भव, त्यो असम्भव।
त्यो किसिमको होमवर्क त बढिसकेको छ, यो त्यही देखिरहेछ पछिल्लो समयले।
त्यो होमवर्क गरे पनि त्यो मनोगत कुरा हो। हेर्नुहोस्, पार्टी भनेको मनोगत आकाङ्क्षाले बन्दैन, मनोगत चाहनाले पार्टी बन्दैन। पार्टी बन्न वस्तुगत आधार चाहिन्छ, त्यो वस्तुगत आधारलाई सपोर्ट गर्ने सैद्धान्तिक आधार चाहिन्छ, सैद्धान्तिक आधार बिना पार्टी बन्दैन। म तपाईँलाई बडा प्रश्न भन्छु, कम्युनिस्ट पार्टीको कार्यदिशाको हिसाबले दुईवटा कार्यदिशा हो कि चाहिँ हामी एउटा शान्तिपूर्ण बाटोबाट, वैधानिक बाटोबाट, प्रतिस्पर्धाको माध्यमबाट र संवैधानिक बाटोबाट आजको पुँजीवादी राजनीतिक शक्तिहरूसँग पनि प्रतिस्पर्धा गर्दै एउटा फराकिलो लोकतान्त्रिक मैदानबाट समाजवाद निर्माण गर्ने दिशामा अगाडि बढ्नु पर्यो। नम्बर एक बाटो यो हो, होइन, यो बाटो। अर्को बाटो के हो त भन्दा यो सबै भ्रम हो, होइन, संविधान भ्रम हो, यो राज्य सत्ता भ्रम हो, यो प्रतिक्रियावादी सत्ता हो, त्यसकारण यसलाई ध्वस्त गर्नुपर्छ भनेर हतियार बोकेर सशस्त्र युद्ध र हिंसामा जानु पर्यो। यो अर्को बाटो हो। अब म साथीहरूलाई सोध्न चाहन्छु कि कुन बाटो जाने? यदि शान्तिपूर्ण वैधानिक बाटो नै अबको पनि हाम्रो बाटो र समाजवादसम्म पुग्ने त्यो बाटो नै हामी समाउँछौँ त जनताको बहुदलीय जनवादको व्याख्या त्यही हो। हिजो एमाले र माओवादी एकताबद्ध हुँदाखेरि चाहिँ जनताको जनवाद भन्यौँ हामीले, त्यो जनताको जनवादको बाटो यही हो भनेदेखि पार्टी फुटाएर होइन, अलग अलग पार्टी बनाएर होइन, भएका पार्टीहरूलाई एकताबद्ध बनाएर यदि त्यहाँ सैद्धान्तिक वैचारिक ढङ्गले कुनै कमी छ भने त्यसलाई रूपान्तरण गरेर अझै परिष्कृत र अझै उन्नत पार्टी बनाएर एकीकृत कम्युनिस्ट पार्टी बनाउने बाटोमा जाउँ। एउटा बाटो यो होइन। अब यो चाहिँ यी सबै भ्रम हुन्, त्यस कारण यो सबै धोकाधडी हो भने त अर्को बाटो छ। तर त्यो बाटो हिँड्ने विप्लवजी पनि त आज त्यो बाटो त छोडेर आइराख्नु भएको छ, असफल बाटो हो त्यो, होइन। हिजो 10 वर्षको माओवादी हिंसा, होइन, किन प्रचण्ड कामरेडले त्यो त्याग्नुभयो त, होइन भन्दाखेरि उहाँको चुनबाङ बैठकको प्रतिवेदन र त्यो निष्कर्ष के हो भने अब नेपालमा सशस्त्र सङ्घर्ष, उहाँले भनेको त्यो, उहाँहरूले भनेको जनयुद्ध, होइन, त्यो कतिपय अवस्थामा हिंसा, अब यो अगाडि बढ्न सक्दैन, यो चाहिँ क्षेत्रीय राजनीतिको चेपुवामा पर्छ र देशभित्र पनि यस विरुद्ध ठुलो प्रतिरोध हुन्छ भन्ने कुरा बुझेर त्यो शक्तिलाई जोगाउन शान्तिपूर्ण ढङ्गले अवतरण गर्नुभयो। त्यस बेलामा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पार्टीले उहाँलाई साथ दियो, सहयोग गर्यो, होइन, उहाँलाई हात दियो नि त। र त्यो शक्ति चाहिँ पेरुमा कति क्षति भयो, फिलिपिन्समा कति क्षति भयो, 80को दशकमा पूर्वी एसियामा कति क्षति भयो, त्यो क्षति नहुँदै नेकपा माओवादी शान्तिपूर्ण धारमा आयो हो। भनेपछि अब यो बाटो त दुनियाँको कम्युनिस्टहरूको बाटो होइन है, किनभने आजको पुँजीवादी लोकतान्त्रिक युगमा सशस्त्र सङ्घर्ष अथवा हिंसाको बाटो होइन भनिसकेपछि शान्तिपूर्ण बाटोमा जाने हो, प्रतिस्पर्धामा जाने हो। त्यसको मतलब जितेर प्रधानमन्त्री हुने हो, यहाँ कुनै दायाँ बायाँ छैन। जितेर, चुनाव जितेर प्रधानमन्त्री हुने हो, त्यो प्रधानमन्त्रीले प्रगतिशील काम गर्ने हो, त्यो प्रधानमन्त्रीले समाजमा देखिएको वर्गीय विभेदलाई कम गर्दै जाने हो, सामाजिक विभेदलाई कम गर्दै जाने हो र एउटा न्यायमूलक र समतामूलक समाज मार्फत समाजवाद स्थापना गर्ने हो। यसो गर्न पार्टी विभाजन गरेर पुगिन्छ कि पार्टीलाई एकताबद्ध गरेर पुगिन्छ?
अर्को कुरा, तपाईँले जसरी झलनाथ खनाल, वामदेव गौतम, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपालको नाम लिइरहँदाखेरि कहिलेकाहीँ पार्टीमा रिटायरमेन्टको पनि सवाल उठ्छ। अब चाहिँ बुढापाका नेताहरूको सम्मानजनक विदाई गरिनुपर्छ भनेर कुरा उठ्छ, तर तपाईँहरू उहाँहरूलाई नै अझै बोकेर हिँडिरहनुहुन्छ। यो दोस्रो पुस्ता भन्ने छ नि, तपाईँहरूको पुस्ताले चाहिँ कहिले पार्टीको नेतृत्व गर्ने, तपाईँहरूको भिजन चाहिँ जनताले कहिले सुन्ने, पार्टी एकताबद्ध कसरी हुने, यो चुनौती हो या चाहिँ यो संस्कारलाई चाहिँ अझै हटाउन सकिया छैन, के हो यो जरोगारी?
त्यसको दुईटा होइन, त्यसको दुईटा बाटो छन् हेर्नुहोस्। एउटा पार्टीको संवैधानिक प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट जानुपर्छ। त्यो वैधानिक प्रक्रिया भनेको नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनले निश्चित गरेको छ, होइन। त्यो भनेको 70 वर्षको उमेर हदपछि पार्टीको कार्यकारी पदमा नरहने, नम्बर 1। नम्बर 2, जिल्ला कमिटीदेखि केन्द्रीय कमिटीसम्म पार्टीको प्रमुख लगातार दुई पटकभन्दा बढी नहुने, दुई टर्मभन्दा बढी नहुने, यो एउटा रिटायरमेन्ट प्रोसेस हामीले बनाएका हौँ, होइन। यही प्रोसेसमा हामी जानुपर्छ, होइन। यो प्रोसेस भोलि पार्टी एकताबद्ध हुँदा पनि यो प्रक्रियाको अन्त्य हुँदैन, यो प्रक्रियालाई नै हामी कार्यान्वयन गरेर जान्छौँ, नम्बर 1। नम्बर 2, अर्को बाटो पनि हुनसक्छ। यदि पार्टी चाहिँ अहिलेका पहिलो तहका नेताहरूको कुण्ठा, महत्त्वाकाङ्क्षा, घमण्ड, होइन, त्यो आवेग, इगोको कारणले यो पार्टी विभाजन हुने तहमा पुग्यो भने त्यति बेला दोस्रो तेस्रो पुस्ताले हस्तक्षेप गरेर बलत नेतृत्व परिवर्तन गर्ने अवस्था पनि हुनसक्छ, हुनसक्छ।
इगो अहिले त त्यही देखिया छ, तपाईँको भनाइअनुसार त सार त्यही छ।
म भन्दैछु, तर म होइन जनताको बहुदलीय जनवाद र शान्तिपूर्ण राजनीतिमा विश्वास गर्ने मान्छे भएको हुनाले म जहिले पनि अलिकति प्रिय बाटो नै रोज्नुपर्छ भन्छु। तपाईँले सुखद परिणाम निकाल्न पनि सुखद बाटोमै जानुपर्छ। त्यसको मतलब नेकपा एमालेको 9 महाधिवेशनको विधानलाई कार्यान्वयन गर्दै नेतृत्वको हस्तान्तरण र पार्टीको रूपान्तरणको प्रक्रिया नै आजको निम्ति सबभन्दा उपयुक्त प्रक्रिया हो, होइन। त्यो प्रक्रिया हामीले फेरि मानेर आएको हो नि, किनभने 9 महाधिवेशनको विधान त सर्वसम्मत ढङ्गले पास भएको हो नि। त्यहाँ माधव नेपालजीको असहमति थिएन, त्यहाँ केपी ओलीजीको असहमति थिएन, त्यहाँ अरू कुनै नेताको असहमति थिएन नि त। उहाँहरूले मानेर आएको विधान हो। त्यो विधानलाई कार्यान्वयन गर्न अहिले सहमत हुनुपर्छ, होइन। यदि त्यो विधानमा उहाँहरू संशोधन चाहनुहुन्छ भने विधान महाधिवेशन गरौँ, उहाँहरूले प्रस्ताव ल्याउनुहोस्, हलले मान्छ कि मान्दैन त्यो हेरौँ।
अब एउटा अलिकति अर्को प्रसङ्ग, यति बेला चाहिँ प्रधानमन्त्री शेरबहादुर देउबा जुन चाहिँ कङ्ग्रेसको सरकार निर्माण भएको छ त्यसमा तपाईँहरू पनि प्रवेशको कुरा आइरहेछ, सरकारमा सहभागी हुने कुरा आइरहेछ। केही समय तपाईँ मौन पनि देखिनुभयो प्राय भनेर हाम्रा दर्शकहरूले, प्लस यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ सामाजिक सञ्जालमा राखेको केही कमेन्टहरूले पनि त्यो देखाउँछ, सरकारमा प्रवेश गर्ने लक्षण हो यहाँको भनेर केही प्रश्नहरू आएका छन्।
बिल्कुलै गलत कुरा हो, बिल्कुलै गलत कुरा हो।
त्यसमा
आजको दिनमा अहिले काङ्ग्रेस र नेकपा एमालेको जुन सम्बन्ध छ संसदमा, होइन, पढ्नु न, संसदमा अस्ति विश्वासको मत दिँदाखेरिको जुन सम्बन्ध छ त्यो सम्बन्ध यथावत रहँदासम्म नेकपा एमालेको नामबाट यो सरकारमा कसैले पनि जोइन गर्दैन, हुँदैन, त्यो जोइन गर्नु हुँदैन, त्यो अनैतिक हुन्छ होइन।
सरकारमा त जाने कुरो छ माधव नेपाल पक्ष,
नेकपा एमालेको नामबाट जोइन गर्नु हुँदैन यो सरकारमा। अब भोलि परिस्थिति बदलियो मानौँ न, यो चुनावी सरकार पनि हो, चुनावी सरकार हुनुको नाताले र संविधानमाथि थुप्रै प्रश्नहरू उठिरहेको आज थुप्रैले उठाइरहेका छन् नि होइन, धर्मनिरपेक्षताको प्रश्न उठाएका छन्, सङ्घीयताको प्रश्न उठाएका छन्, अरू थुप्रै प्रश्न उठाएका छन् र संविधान पनि एउटा सङ्कटमा परेको सम्बन्धमा त्यो संविधानलाई रक्षा गर्ने र त्यसको कार्यान्वयन गर्ने र आउने चुनावलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने र एउटा लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने सन्दर्भमा संसदभित्र भएका सबै राजनीतिक दलहरू अटाएर एउटा सरकार बनाऊ भन्ने निष्कर्षमा राजनीतिक दलहरू पुगे भने त्यति बेला नेकपा एमाले आधिकारिक ढङ्गले सरकारमा जोइन गर्छ हो। अदरवाइज त्यो स्थिति नहुँदा
यसमा प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री लगायतको टिम पनि सरकारमा जानुपर्छ।
सहमत हुनु पर्यो होइन, पार्टी सिङ्गो त्यसमा सहमत हुनु पर्यो। त्यो कन्डिसनमा मैले भने
अहिलेको अवस्थामा चाहिँ माधव नेपाल पक्षका नेताहरू चाहिँ सरकारमा सहभागी भयो भने चाहिँ के हुने अवस्था?
त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन होइन।
उहाँहरू त तयार हुनुहुन्छ,
तयार हुनुहुन्छ भने व्यक्तिगत हिसाबले त्यो होला, तर मलाई लाग्छ कि माधव नेपाल जस्तो एउटा परिपक्व नेताले त्यो निर्णयमा पुग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
भोलि उहाँहरूलाई पार्टीले कारवाही गर्छ त्यसो भए?
अहिले पनि उहाँले पार्टी एकताको एजेन्डा त समाप्त गर्नुभएको छैन, क्लोज गर्नुभएको छैन होइन, त्यो बाटो सिद्धियो, त्यो बाटो सिद्धियो त भन्नुभएको छैन।
यदि त्यो स्थिति आयो भने के हुन्छ?
त्यसैले अहिले त्यो कल्पना नगरौँ, त्यो हुनै सक्दैन होइन। त्यो अवस्थामा मात्रै सरकारमा माधव नेपालले जोइन गर्न सक्नुहुन्छ कि उहाँले अर्को अलग दल दर्ता गर्नुपर्छ होइन। अलग दल दर्ता गर्नुभयो भने त्यो अलग दलको चाहिँ निर्णय के हुन्छ, त्यो दलले आफ्नो निर्णय गर्ने हो। तर नेकपा एमाले भित्रबाट अलग दल बन्ने, अलग दल दर्ता हुने सम्भावना म देख्दिनँ। त्यो हामीले सोच्या पनि छैनौँ, त्यो माधव नेपालको एजेन्डा पनि होइन, केपी ओलीको एजेन्डा पनि होइन, हाम्रो एजेन्डा पनि होइन। जब माधव नेपालको एजेन्डा होइन, माधव नेपालसँग सँगै भएका साथीहरूको त्यो एजेन्डा होइन भने त्यो काम कसले गर्छ त? गर्छ कसैले? कसले गर्छ? गर्नु सक्दैन। त्यस कारण आज त हामी पार्टीभित्र यो बिचमा देखिएका जति पनि अन्तर्विरोध छन्, असन्तुष्टिहरू छन्, विरोध छन्, त्यसलाई एक ठाउँ बसेर विशेष गरिकन माधव नेपाल, केपी ओली, झलनाथ खनाल लगायतका नेताहरूको बिचमा एउटा रिकन्सिलिएसन होइन, पुनः त्यो एकताको प्रक्रिया नै त अगाडि बढाउँ भनेर हामी भन्दैछौँ भने त्यो बाटो त सिद्धिया छैन नि। त्यो बाटो चाहिँ अब असफल भयो भनेर मैले त घोषणा गरेको छैन होइन, अर्को कुनै साथीले घोषणा गरेको छैन। जब त्यो बाटो सिद्धिन्छ भन्ने निष्कर्षमा अब हामी पुग्छौँ भने त्यति बेला के गर्ने हो अनि सोचौँला। तर अहिले नै यस्ता विषयमा छलफल गरेर काङ्ग्रेसको मन पनि किन बिच्क्याउने? काङ्ग्रेसलाई प्रष्ट भनिदिनुपर्छ नेकपा एमाले यो सरकारमा जोइन गर्दैन होइन। मैले भने कि यदि राष्ट्रिय सरकारको रूपमा हामी अगाडि बढ्यौँ भने बाहेक अदरवाइज एमालेको नामबाट यो सरकारमा कोही पनि सामेल हुँदैन, एमाले प्रतिपक्षी बेन्चमा छ।
एउटा कुरा नि, जस्तो तपाईँहरू जतिको नेताहरू दोस्रो पुस्ता यति लामो समय भइसकेको छ, कुनै पनि एजेन्डामा यो विमति होइन, विवाद होइन भनेर यहाँहरू बेला बखत बोली पनि रहनु भएको छ। तपाईँहरूले गएर माधव कुमार नेपाल पक्षलाई भेट्ने, त्यसपछि केपी शर्मा ओली पक्षलाई फेरि भेटेर चाहिँ चाँडोभन्दा चाँडो एकताको प्रयास गर्नुपर्छ है भनेर दबाब पनि किन दिन नसक्नु भएको?
हेर्नुहोस्, हामीले सकारात्मक भूमिका नखेलेको भए, हामी भन्नाले म भने होइन है, हामी ठुलो टिम छ, सबैतिर छ त्यो टिमले सकारात्मक भूमिका नखेलेको भए पुस 5 गते अगाडि नै पार्टी फुटिसक्थ्यो होइन। पुस 5 देखि फागुन 23 को बिचमा पनि पार्टी फुटिसक्थ्यो, नेकपा नै फुटिसक्थ्यो, के के हुन्थ्यो। फागुन 23 पछि एमाले र माओवादी जुन बन्यो होइन, फागुन 23 पछि आजसम्म हामीले सकारात्मक पहल कदमी दबाबको भूमिका नखेलेको भए नेकपा एमाले फुटिसक्थ्यो,
तपाईँहरू चाहिँ एकताको पक्षमा लागिरहनु भएको छ।
कसैले रोक्न सक्दैन थियो। त्यस कारणले यहाँ भन्छ नि मिडियामा मानिसहरू, यो पार्टीका दोस्रो पुस्ता तेस्रो पुस्ता यिनीहरू पनि लाचार भए केही गर्न सकेनन्, होइन नि।
गुटका हिमायती भए भन्छन् तपाईँहरूले।
आज जतिको सार्थक र हस्तक्षेपकारी भूमिका दोस्रो पुस्ताले विगतमा खेलेकै थिएन। 54 सालमा दोस्रो पुस्ताले पार्टी विभाजनको विरुद्धमा उभिएको भए पार्टी विभाजन हुन्थ्यो? हुने थिएन नि। तर त्यो बेला उभिएन नि दोस्रो पुस्ता, देखाएन आफ्नो भूमिका, देखाएन आफ्नो पोजिसन, होइन? आज त पोजिसन देखाएको छ नि, होइन? थुप्रै साथीहरू यदि माधव नेपाल पक्षमा रहेका थुप्रै साथीहरू पार्टी विभाजनको पक्षमा भएको भए चैत्र 4 गते र 5 गते राष्ट्रिय भेला जुन ललितपुरमा माधव नेपाल झलनाथ खनाल पक्षमा हामीले गऱ्यौँ, त्यो बेला नै पार्टी घोषणा हुन्थ्यो। कतिपयको उद्देश्य थियो पार्टी घोषणा गर्ने, त्यो बेला रोकेको हुँदैन, यो कुनै पनि हालतमा हुँदैन, यो बाटो गलत छ भनेर रोक्या हो, होइन? आजसम्म किन रोकिया छ त?
अब हामी अलिकति यो निर्वाचनको प्रसङ्ग, देउबा सरकारले नै अबको निर्वाचन गराउने होला, तपाईँहरू 2/3 बहुमत थेग्न नसक्दाखेरि यति बेला तपाईँको भित्री मन कति पोलिएको होला त्यो सहजै रूपमा अनुमान पनि लाउन सकिएला। जनमतको सदुपयोग गर्न नसक्दाको पीडा अब चाहिँ निर्वाचनमा जाँदाखेरि के एजेन्डा लगेर जाउँला भनेर चाहिँ कहीँ कतै कौतूहलता हुन्छ। एकातिर पार्टी जोगाउनु पर्नेछ, एकातिर आफू जोगिनु पर्नेछ।
होइन, त्यो हाम्रो लागि आउने राजनीतिक जीवनको एउटा गम्भीर प्रश्न हो, जुन प्रश्न भागेर हुँदैन कि सामना गरेर नै हामी अगाडि बढ्ने हो। एउटा राजनीतिक मान्छेले अथवा एउटा राजनीतिक पार्टीले इतिहासमा एउटा यस्ता धेरै प्रश्नहरूको सामना गर्दै नै अगाडि आउँछ, होइन? यस्ता धेरै म चाहिँ हन्डर ठक्कर, होइन, बाढी पहिरोका झोकहरू चाहिँ नै सामना गर्दै नै अगाडि आउने हो। नेकपा एमालेको जीवनमा यो एउटा गम्भीर झड्का हो भनौँ न, त्यो झड्काको हामीले सामना गर्नुपर्छ। र त्यसको कुनै घमण्डले होइन कि जति तपाईँ नेपाली जनताको अगाडि आफ्नो शिर निहुर्याएर यसमा आत्मालोचित हुनुहुन्छ, त्यति नै तपाईँ जति विनम्र हुनुहुन्छ त्यति नै तपाईँलाई जनताले माफी दिन्छन्, होइन? किनभने जनताको दोष छैन नि, मलाई भोट हाल्ने मान्छेको दोष छैन, दोष छ भने मेरो छ। त्यसो हुँदा मैले क्षमा याचना गर्नु पर्यो, त्यस बापत मैले चाहिँ राजनीतिबाट भाग्नुपर्ने, निस्किनु पर्ने भने म निस्किनु पर्यो नि। जनतालाई किन सजाय दिने? मेरा भोटरलाई, मेरो मतदातालाई, मेरा सदस्यहरूलाई किन मैले चाहिँ दण्डित गरेँ? त्यो हुन सक्दैन।
जसले गलत गरेको छ उहाँहरूले चाहिँ विश्राम लिनु पर्यो भन्न खोज्नु भएको।
त्यस कारणले जति सक्यो बढी विनम्रताका साथ यो किन यस्तो आयो त भन्दा पार्टीभित्रको मतभिन्नताहरूलाई व्यवस्थापन गर्न नसक्दा नै आएको हो यो। त्यस कारण आउने नेतृत्व जो आउला भोलि त्यसले पनि यसबाट गम्भीर शिक्षा लिन्छ। हाम्रो अघिल्लो पुस्ताको नेताहरू जसले अब बिस्तारै राजनीतिबाट विश्राम लिँदै हुनुहुन्छ, उहाँहरूले पनि यसबाट सायद इतिहासको सबभन्दा नमिठो पाठ उहाँहरूको निम्ति यो हुन्छ, होइन? त्यसैले यसबाट पाठ सिक्नु, फेरि पार्टीलाई एकताबद्ध गर्नु, पार्टीभित्र देखिएका अन्तर्विरोधलाई मित्रवत ढङ्गले हल गर्नु, पार्टीभित्र विचारको भिन्नतालाई स्वीकार गर्नु र त्यो विचारको भिन्नतालाई एकताबद्ध गर्दै अगाडि बढाउनु नै हामीले भनेको जनताको बहुदलीय जनवादको पार्टी निर्माणको सैद्धान्तिक प्रस्तावना हो। त्यो प्रस्तावनामा टेकेर नै अगाडि गयौँ भने आउने दिनमा यो दुर्घटनाबाट पाठ सिक्छौँ र अर्को दुर्घटना हुन दिँदैनौँ।
एउटा मलाई अलि हट लागेको एउटा प्रश्न चाहिँ हाम्रा दर्शकले गर्नुभएको थियो तपाईँलाई, लगन पछिको पोतेको के काम? उहाँले भन्न खोज्नु भएको जति बेला चाहिँ सग्लो एमाले नै थियो त्यति बेला मिलाएर तपाईँहरू जान सकेको भए, निर्दलीय व्यवस्थालाई चाहिँ तपाईँहरूले चाहिँ प्रश्रय नदिएको भए, परमादेशबाट सरकार बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने स्थितिको सिर्जना नगराइएको भए के हुन्थ्यो भनेर यसलाई अलिकति जटिल पेचिलो प्रश्न।
स्वाभाविक हामीमाथि यस्ता प्रश्नहरू छन्, हुनैपर्छ, किनभने यो घटनाहरू हामीले नै घटाएका छौँ भने चाहिँ हामीले यसको सामना गर्ने, यसको सही उत्तर दिएर नै जानुपर्छ। म एउटा मार्क्सवादी विद्यार्थी पनि भएको नाताले म के भन्छु भने कुनै पनि घटनाको प्रतिक्रियाहरू हुन्छन्, होइन? त्यो एक्सनको रियाक्सन हुन्छ अथवा कज एन्ड इफेक्ट हुन्छ, होइन? कार्य कारण सम्बन्ध हुन्छ नि, होइन? शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने कुरा चाहे तपाईँ परमादेशबाट भन्नुहोस् अथवा जेसुकैबाट भन्नुहोस्, एउटा वैधानिक प्रक्रिया नै हो। म त्यसलाई अवैधानिक बाटो भन्दिनँ, होइन? अवैधानिक बाटो हो भने त हामीले मान्नुहुन्न थियो नि, होइन? मान्यौँ नि हामीले। हामी चाहिँ नि शेरबहादुर देउबालाई विश्वासको मत दिने बेलामा कसैले विश्वासको मतको पक्षमा हाल्यौँ, कसैले विपक्षमा हाल्यौँ,
एमालेको ओली पक्षले त मानेको छैन है यसलाई, उहाँहरूले विरोध गर्नुभएको छ,
होइन? उहाँ होइन, एकदम गलत कुरा हो, त्यो गलत मेसेज जान्छ। त्यो प्रक्रियामा नेकपा एमालेको अध्यक्षको पक्ष पनि सामेल भइसक्यो, होइन? विश्वासको मतको विपक्षमा आफूलाई उभ्याउनु भनेको सामेल होइन त,
उहाँ सहजै पदच्युत हुनुभयो त्यसपछि।
होइन? सामेल हुनु भने प्रक्रियामा डेमोक्रेसी भनेको त तपाईँको एउटा सिस्टम मात्रै होइन नि, प्रोसेस पनि हो नि। त्यो प्रोसेसमा त भाग लिइसक्नुभयो नि केपी ओलीले, भाग लिएर तपाईँ चाहिँ अपोजिसन लिडरको हिसाबले चाहिँ पार्लियामेन्टमा आइसक्नुभयो हो, सत्तापक्ष र प्रतिपक्षी बेन्चमा हामी बसिसक्यौँ,
यसको मतलब उहाँले स्वीकारिसक्नु भएको छ यो सबै कुराहरू।
होइन? अस्वीकारेको त कहीँ भन्नुभएको छैन नि, स्वीकारिसक्नु भएको छ। त्यस कारण यी सबै कुरालाई हामीले एउटा वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्नुपर्छ। नेकपाभित्रको आन्तरिक शक्ति सङ्घर्ष र पछिल्लो कालमा नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षले यो ठाउँमा ल्याएको हो र पार्टीभित्रको शक्ति सङ्घर्ष आज अन्त्य हुँदैन, पार्टी एक भए पनि अन्त्य हुँदैन, त्यो लगातार चल्ने कुरा हो। तर त्यो शक्ति सङ्घर्षलाई कसरी ठिक ढङ्गले सैद्धान्तिक वैचारिक ढङ्गले व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ नेतृत्वको कुशलता हो। आउने दिनमा हामीले यसबाट शिक्षा लिने र अगाडि बढ्ने। र म फेरि पनि भन्छु, आज संसदमा एउटा कम्युनिस्ट पार्टी सत्तापक्षमा, अर्को कम्युनिस्ट पार्टी प्रतिपक्षी बेन्चमा छ। हामी छिटै सके हामी यही सदनको कालमा, हैन, यही सदनको कालमा हामी फेरि एउटै बेन्चमा जान्छौँ। सकेनौँ भने पनि हामी छिटै फेरि एउटै बेन्चमा बस्ने गरी एउटै पार्टी निर्माण गर्ने दिशामा अगाडि बढ्छौँ। तर नेपालको कम्युनिस्ट आन्दोलनको आजको कार्यदिशा यही हो।
अन्तिममा तपाईँ मन्त्री पनि बन्नुभएको थियो, के कति गर्न सक्नुभयो, के कति कामहरू बाँकी रहे होलान् होइन? ताप्लेजुङ जहाँ चाहिँ कञ्चनजङ्घा, पाथिबारा भगवती, किराँत सभ्यताको महत्त्वपूर्ण स्थल, जुन चाहिँ त्यो पर्यटनले प्राकृतिक रूपमा चाहिँ पर्यटनले समेटेको ठाउँबाट तपाईँले प्रतिनिधित्व गरेर सदनसम्म पुग्नुभयो। आजको दिनमा पर्यटनबाट राष्ट्रको विकास कतिको सम्भव छ नेपालका लागि, जस्तो अहिले भइरहेका क्रियाकलापहरू कतिको पूर्ण छन् भन्ने एउटा प्रश्न उठ्छ छोटोमा।
होइन, पर्याप्त छैनन्। अहिले जे राज्यले नीति लिएको छ, जति बजेट हामीले छुट्याएका छौँ, यो पर्याप्त छैन, होइन, यसबाट हुँदैन। र अहिले करिब 3% जिडिपीमा पर्यटनको भूमिका छ। यो एकदमै नगण्य हो, किनकि हामीले हाम्रो डेभलपमेन्टको, हाम्रो समृद्धिको आधार भनेको कृषि, पर्यटन र जलस्रोत मेन यही त भनेका छौँ। त्यसपछि मानव संसाधन पछि हामीले जोडेका छौँ। भनेपछि सबभन्दा भाइब्रेन्ट सेक्टर नै पर्यटन हो, होइन। यसमा म तपाईँलाई अर्को कुनै एपिसोडमा व्याख्या गरौँला, किनभने 15-16 महिना म त्यहाँ बस्दा मैले केही न केही त सिकेँ, होइन, केही न केही त बुझेँ, त्यो म कुनै दिन बताउँला। तर अहिले पर्याप्त छैन, होइन, यसलाई अझै बढाउनुपर्छ र कमसेकम पनि 10% माथि जिडिपीको, म त भन्छु 20%, 20% जिडिपीको 20% चाहिँ पर्यटनको भूमिकामा पुर्याउन सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा नेपालमा विद्यमान राजनैतिक अवस्था र पछिल्लो समय नेकपा एमाले भित्र देखिएको मतभेद र यसलाई समाधान गर्ने उपायहरूका बारेमा समीक्षा गर्यौं। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।